नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो यस नारीभागको नयाँ एपिसोडमा। दर्शकवृन्द, हामीले यसभन्दा अघिल्लो भागमा देखेका थियौँ कि आकाशकी आफ्नै आमा र लक्ष्मीले लक्ष्मीमाथि हातपात गरेको भन्दै आरोप लगाउँदै आकाशलाई जेल पुर्याएका थिए। त्यसपछि के भयो र यस भागमा के हुनेछ भन्ने कुरा हामी हजुरहरूलाई विस्तारमा यस भिडियोमा भन्नेछौँ। हाम्रो यस नयाँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आकाशलाई जेलमा लगिसकेपछि पुलिसहरूलाई आकाशले मर्ने गरी पिटेर शरीरभरि खुनै खुन बनाएका छन्। त्यसरी मर्ने गरी कुटेर आकाशलाई आकाशको गल्ती मान्नुपर्छ भन्दै कर गर्दैछन्। गल्ती गरेपछि मान्नै पर्छ भन्ने कुरा पनि भनिरहेका छन्। त्यति भने पनि आकाशले आफ्नो गल्ती मान्न चाहँदैनन्, किनकि आकाशलाई थाहा छ मैले त्यस्तो गल्ती गरेकै होइन, म त्यस्तो गल्ती भुलेर पनि गर्न सक्दैन र बिना गल्तीको मैले गल्ती गरेको भनेर कबुल गर्दैन भन्दैछन्। आकाशलाई जेल लगेको कुरा देवीलाई थाहा पाएपछि देवी आफ्नो माइती घरबाट आकाशको घर जान्छन् र आकाशकी आमालाई आकाशप्रति यस्तो नगरिदिनु हुन, यति कठोर नबनिदिनु हुन अनुरोध गर्छिन् र भिख माग्छिन् कि उनलाई जेलबाट निकाल्नुहोस् भनेर। तर आकाशकी आमा त्यति सुन्दा पनि देवीलाई घरबाट निकाल्छिन्, तँलाई मात्रै किन चासो पर्यो भनेर। त्यति सुनिसकेपछि देवी निराश हुँदै गुम्बा दाइकोमा जान्छिन् र आकाशकी आमालाई आकाशलाई जेलबाट छुटाउनु पर्यो भन्दै गुहार लगाउनुहोस् भन्छिन्। र त्यति सुनेपछि गुम्बा दाई पनि आकाशकी आमा ठाउँ जान्छन् र भन्छन्, यस्तो नगरिदिनुहोस्, आकाशलाई छुटाउनुहोस्, मलाई सबै कुरा थाहा छ, आकाश यस्तो कहिले गर्न सक्दैनन्, उसलाई कसैले फसाएको छ भन्छन्। जसरी पनि आकाशलाई जेलबाट निकाल्नु पर्यो भन्दै उनलाई गुहार लगाउँछन्। तर आकाशकी आमा उस्तै मान्छे, उनले नै फसाएको किन निकाल्थिन् र? गुम्बा दाईलाई तपाईँ गाउँको मान्छे, हाम्रो घरको कुरामा यसरी दखलन्दाजी नगर्नुहोस् भन्दै उनको अगाडि नै ढोका बन्द गरेर भित्र जान्छिन्। त्यसपछि गुम्बा दाई आकाश ठाउँ जान्छन् जेलतिर। आकाशलाई भेटेपछि आकाशलाई भन्छन् कि बाबु मलाई सबै कुरा थाहा छ, तिमीलाई कसैले फसाएको छ भन्छन्। र आकाश पनि भन्छन् मलाई सबै कुरा थाहा छ दाई, तर के गर्नु, आफ्नै आमाले यस्तो गरेपछि छोराको साहस र हिम्मत भएको के हाल हुन्छ होला, हजुरलाई पनि थाहा छ। यति थाहा हुँदा हुँदै पनि म केही गर्न सक्दैन दाई, हजुरले मेरो लागि केही सहयोग गर्नुहुन्छ भने एउटा राम्रो वकिल खोजिदिनु होला भन्छन्। आकाशको कुरामा सहमति जनाउँदै गुम्बा दाईले पनि हुन्छ म खोज्छु भन्छन्। दर्शकवृन्द, र उता देवीलाई भने पेट दुखेर अत्यन्तै गाह्रो भएर उनकी आमाले दिनेशलाई अस्पताल लग्नु पर्यो देवीलाई भन्छन् र दिनेशले अस्पताल लिएर जान्छन्। उता डाक्टर ठाउँ लगेर चेकअप गराउँदा देवीको पेटमा भएको बच्चा उल्टो देखिन्छ। दर्शकवृन्द, के भयो होला यस्तो? पहिला बच्चा पेटमा हुँदाखेरि त्यत्रो षड्यन्त्र, त्यत्रो नाटक हुँदा पनि अहिले लास्टमा आएर फेरि यस्तो। हजुरहरूलाई के लाग्छ, देवीलाई के भएको होला? के देवीलाई सधैँ यस्तै दुःख हुने हो र? कहिले सुख पाउलेन् देवीले? उता श्रीमान भने जेलमा अनि यता पेटमा भएको बच्चा नै उल्टो। त्यसपछि डाक्टर भन्छन् धेरै नाजुक अवस्था छ र डाक्टर भन्छन् कि छिटोभन्दा छिटो हामीले अपरेसन गर्न सकेनौँ भने आमा र बच्चा दुवैको ज्यानलाई खतरा छ। दर्शकवृन्द, के हुन्छ होला र यसभन्दा पछिल्लो भागमा? के देवीको बच्चा या देवी सुरक्षित हुन्छन् र? देवीले यति धेरै दुःख पाएकी छिन्, हामीले प्रार्थना गर्नुपर्छ कि देवीको बच्चालाई केही नहोस्।
यसपछिको भागमा के हुन्छ भन्ने कुरा थाहा पाउनका लागि हाम्रो यस भिडियोलाई लाइक, सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।